हेलो नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा म नरेश अर्यालको आज फेरि एउटा स्पेसल विषयवस्तु लिएर तपाईहरुमा आज उपस्थित भइसकेको छु। हाम्रो देश नेपालमा विभिन्न अवसरहरू छन्, मात्र हामीहरूले के गरिरहेका छौँ भने ती अवसरहरूको खोजी गरिरहेका छैनौँ। यदि अवसरहरूको खोजी गरिरहेका छौँ भने पनि विदेशी अवसरहरूको खोजी गरिरहेका छौँ या त बिजनेस सम्बन्धी अवसरहरू खोजी गरिरहेका छौँ भने जति पनि बिजनेसहरू विदेशदेखि आयात गर्न सकिन्छ ती बिजनेसहरूको अवसर हामीहरूले खोजी गरिरहेका छौँ। तर हामीहरूले कहिले पनि नेपालमा भएको स्रोत र साधनलाई प्रयोग गरेर ती स्रोत र साधनहरूलाई उच्चतम प्रयोग गरेर स्वयं स्वावलम्बी कसरी बन्न सकिन्छ, नेपालमा पनि धेरै अवसरहरू कसरी हामीहरूले पत्ता लगाउन सकिन्छ भनेर ती कुराको बारेमा न हामीहरूले कहिल्यै त्यसप्रति समय नै दियौँ, न हामीहरूले कहिल्यै यसको बारेमा बुझ्न खोज्यौँ। मेरो भिडियोको हरेक भिडियोको उद्देश्य के रहने गर्छ भने नेपालमा पर्याप्त मात्रामा स्रोत र साधनहरू छन्, ती स्रोत र साधनलाई उच्चतम तरिकाले प्रयोग गरेर 20-25 हजार कमाउनको लागि कसैको कम्पनीमा भौतारिनु पर्दैन, 20-25 हजार रुपियाँ कमाउनुको लागि खाडी धाउनु पर्दैन अथवा अन्यत्र कुनै पनि मुलुक धाउनु पर्दैन, 50-60 हजार कमाउनुको लागि लाखौँ पैसा खर्च गरेर कतै पनि जानु पर्दैन। मात्र के गर्नुपर्छ भने त्यो समय जति समय हामीहरूले खर्चिरहेका हुन्छौँ त्यो समय खर्चेर के गर्ने भने नेपालमा के के स्रोत र साधनहरू छन् भनेर पत्ता लगाउने, स्रोत र साधनहरू कहाँ छन् भनेर पत्ता लगाउनुको लागि हामीहरूले धेरै टाढा जानै पर्दैन। तपाईँको हातमा मोबाइल हुन्छ, यदि मोबाइलमा गुगलमा गएर खोज्नुभयो भने मात्र पनि तपाईँले पर्याप्त मात्रामा त्यस सम्बन्धी ट्युटोरियलहरू पत्ता लगाउन सक्नुहुन्छ, पर्याप्त मात्रामा जानकारीहरू लिन सक्नुहुन्छ। अझ स्वयं त्यस जति पनि तपाईहरूले बिजनेस सम्बन्धी आइडियाहरू फाइन्ड आउट गर्नुहुन्छ, कुनै पनि म्यानुफ्याक्चरिङ बिजनेस गर्न चाहनुहुन्छ भने युट्युबमै अथवा गुगलमै पर्याप्त मात्रामा तपाईँले ट्युटोरियल पाउन सक्नुहुन्छ। तर विडम्बना के छ भने हामीहरूले यसप्रति यस कुरामा कहिल्यै पनि ध्यान दिएनौँ। ध्यान दियौँ त 5-7 लाख रुपियाँ तिरेर कसरी परदेश जान सकिन्छ, 5-6 महिना कुरेर कसरी परदेश जान सकिन्छ अथवा 20-25 हजारको लागि अरूको कम्पनीमा कसरी जागिर पाउन सकिन्छ भन्ने कुरामा मात्र ध्यान दिइराख्यौँ, तर यो अवसर कहिले पनि खोजेनौँ। सही अनुरूप मैले मेरो एउटा जोड के रहने गर्छ भने देशका भाइरल कन्टेन्टहरू भन्दा पनि हाम्रै देशमा स्वयं स्वावलम्बी कसरी बन्न सकिन्छ, यी कुराहरू एटलिस्ट मैले फाइन्ड आउट गरेर तपाईँहरूलाई भने केही न केही तपाईँहरूलाई मोटिभेसन मिल्नेछ र जो यसप्रति इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँहरूलाई एटलिस्ट सुरु गर्न सक्नुहुन्छ भन्ने नै मेरो उद्देश्य रहन्छ। सही अनुरूप आजको विषयवस्तुमा मैले समावेश गरेको छु वुडन क्लिप, जो हामीहरूले कपडा सुकाउनको लागि प्रयोग गर्ने गर्छौँ। हेर्नुहोस् है, एउटा कुरा के छ भने कति सरल बिजनेस छ, हेर्नुहोस् है, सिम्पल बिजनेस छ, कसैले पनि यसलाई बिजनेस हो र भन्ने सोच्नुहुन्छ, तर हरेक घर घरमा कपडा धोइसकेपछि त्यो कपडालाई क्लिपिङ गर्छौँ हामीहरूले, सबैले क्लिप प्रयोग गर्ने गर्छौँ। त्यो क्लिप कहाँदेखि आउने गर्छ हेर्नुहोस् त, त्यो एउटा काठको क्लिप, प्लास्टिकको क्लिप पनि हामी बनाउन सकिन्छ, तर जुन एउटा काठको क्लिप हुन्छ त्यो कहाँदेखि आउने गर्छ? मलेसियादेखि, कोरियादेखि, चाइनादेखि, इन्डियादेखि आउने गर्छ। त्यो स्थानमा त्यही क्लिप बनाएर करोडौँ कमाउने व्यक्तिहरू छन्। त्यो काठहरू के के हुनसक्छ? हामीसँग रहेको बाँस हुनसक्छ या त अन्य कुनै काठहरू हुनसक्छ। मात्र के गर्नु पर्यो भने त्यसको लागि त्यो काठको बिचमा युज हुने एउटा स्प्रिङ ल्याउनु पर्यो, अनि काठहरू हुन्छ त्यो काठलाई फाइनल फिनिसिङ दिनको लागि मेसिन ल्याउनु पर्ने हुन्छ। अनि थोरै त्यो अपरेट गर्नको लागि हामीसँग केही न केही नलेज हुनुपर्छ। यदि त्यति मात्र पनि नलेज भयो भने हामीहरूले एउटा राम्रो बिजनेस रन गर्न सक्छौँ। 20-25 हजार कमाउनको लागि लाखौँ पैसा तिरेर विदेश जाने बाध्यता, अनि 20-25 हजार पैसा नेपालमै कमाउनको लागि अनेक ठाउँमा लौ न प्रभु जागिर लगाइदिनुहोस् भन्ने त्यो अवस्थाबाट हामी निकै दूर जान्छौँ। सिम्पल छ, केही पनि छैन। तपाईँले यदि वुडन क्लिप बनाउने मेसिन लिन चाहनुहुन्छ, क्लिप बनाउने बिजनेस सुरु गर्न चाहनुहुन्छ भने त्यो मेसिनलाई 2 देखि 3 लाख रुपियाँ पर्छ म्यानुअल्ली तपाईँलाई आफ्नै घरमा बसेर बनाउनको लागि। त्यो मेसिन तपाईँले अब कसरी खरिद गर्न सकिन्छ भनेर बुझ्न चाहनुहुन्छ भने अहिले सिम्पली गुगलमा जानुहोस् अनि वुडन क्लिप मेकिङ बिजनेस भनेर टाइप गर्नुहोस् गुगलमा, अनि त्यसले यत्रो धेरै सजेसन लिस्टहरू दिन्छ, देखाइदिन्छ। त्यहाँदेखि सबैलाई सर्च गर्नुहोस् कहाँनिर सस्तो पाइन्छ।
हैन, जहाँनिर सस्तो पाइन्छ त्यो कम्पनीको प्रोफाइल हेर्नुहोस्, त्यो कम्पनीको बायोडाटाहरू चेक गर्नुहोस्, प्रिभियस ब्याकग्राउन्ड हिस्ट्री हेर्नुहोस्, त्यो कम्पनीको सबै कुरा अहिले अनलाइनमा हुन्छ। तपाईँलाई आवश्यक पर्यो भने हरेक अर्गनाइजेसनहरूले इमेल एड्रेसहरू छोडिदिरहेका हुन्छन्, त्यो इमेल एड्रेसमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ। अनि यदि तपाईँलाई चित्त बुझ्यो भने तपाईँले त्यो मेसिन इम्पोर्ट गर्न सक्नुहुन्छ। अनि तपाईँलाई एउटा कुरा मैले के जानकारी गराउँछु भने जति पनि मेसिनहरू तपाईँले खरिद गर्नुहुन्छ, तपाईँलाई त्यो मेसिनहरू रन गर्न, अपरेट गर्नको लागि आइडिया छ भने ठिकै छ, तपाईँले अन्य मुलुकदेखि आयात गर्नुहोस्। तर यदि तपाईँले कुनै पनि मेसिन खरिद गर्दै हुनुहुन्छ, त्यो मेसिन अपरेट गर्नको लागि तपाईँलाई अनुभव छैन भने त्यस्ता मेसिनहरू इन्डियादेखि तपाईँले आयात गर्नुभयो भने थोरै महँगो पर्न जान्छ। तर इन्डियादेखि आयात गर्नुभयो भने के हुन्छ भने तपाईँलाई जुन सपोर्ट चाहिन्छ, मेसिन बिग्रेला, मेसिन रन गर्नको लागि प्रोपर तपाईँसँग नलेज नहोला, त्यस्तो अवस्थामा तपाईँले कल गर्नुभयो भने त्यहाँदेखि तपाईँले एज सुन एज रेस्पोन्स पाउनुहुन्छ, मान्छे नै बोलाउनु पनि सकिन्छ, भाषाको पनि समस्या हुँदैन। ए भाइ मेसिन खराब हो गया आज भनिसकेपछि मान्छे आइदिन्छ। त्यो भएको कारणले गर्दाखेरि यदि स्टार्ट गर्दै हुनुहुन्छ अनि यो बिजनेसलाई मिनिमम लेभलबाट ग्रो गर्दै हुनुहुन्छ भने तपाईँले सुरुमा मेसिनरी इन्डियादेखि ल्याउँदाखेरि धेरै बेस्ट हुन्छ। अब मेसिनलाई आयात कसरी गर्ने अनि आयात गर्ने प्रोसेसहरू के के छन् भनेर तपाईँहरूलाई त्यस कुराको बारेमा पनि जान्नु जरुरी छ। जति पनि मेसिनहरू छन्, मैले धेरै विषयवस्तुहरू बनाइसकेको छु। हामी सेल्फ डिपेन्ड हुनुपर्छ भनेर धेरै विषयवस्तुहरू बनाइरहेको छु। मेरो च्यानलमा जानुभयो भने तपाईँहरूले देख्न सक्नुहुन्छ। इम्पोर्ट प्रोसेस नितान्तै सजिलो छ र यदि नेपालमा तपाईँले कुनै पनि वस्तु उत्पादन गर्नुहुन्छ भने त्यस उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउन पनि निकै सजिलो छ, त्यति झन्झटिलो कुरै छैन यो। मात्र के गर्नुपर्छ भने तपाईँले कुनै पनि नेपालमा उत्पादन भएको सामान बाहिर एक्सपोर्ट गर्न चाहनुहुन्छ भने तपाईँको कम्पनी रजिस्टर्ड हुनुपर्छ, कम्पनी भ्याटमा हुनुपर्यो अथवा प्यानमा हुनुपर्यो, अनि तपाईँले एक्जिम कोड गेन गर्नुपर्यो। त्यसपछि सजिलैसँग तपाईँले कुनै पनि प्रोडक्ट नेपालदेखि बाहिर पठाउन सक्नुहुन्छ। र विदेशदेखि तपाईँले कुनै पनि सामान आयात गर्न चाहनुहुन्छ भने तपाईँको कम्पनी रजिस्टर्ड हुनुपर्यो, तपाईँको कम्पनी भ्याटमा हुनुपर्यो र तपाईँको कम्पनीको नाममा एक्जिम कोड हुनुपर्यो। अनि जब तपाईँले एक्जिम कोड निकाल्नुहुन्छ त्यो बेलामा तपाईँको कम्पनीको नामबाट कुनै पनि नेपालको ख वर्गको ब्याङ्कहरूमा कम्पनी एकाउन्ट ओपन गरेर त्यहाँ 3 लाख रुपियाँ डिपोजिट राखेर अथवा आवश्यकता हेरिकन एमाउन्ट डिपोजिट गरिसकेपछि वाणिज्य विभागमा गएर एक्जिम कोडको लागि हामीहरूले एप्लाई गर्न सकिन्छ। त्यसको माध्यमबाट जति पनि तपाईँले विश्वका जुनसुकै मुलुकबाट पनि सामानहरू आयात गर्न सक्नुहुन्छ। यसरी सामान आयात गर्दाखेरि धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। कहाँदेखि सामान तपाईँले आयात गर्दै हुनुहुन्छ, उक्त स्थानको कम्पनीले इन्टरनेसनल एक्सपोर्ट गर्नको लागि क्वालिफाइड छ कि छैन, त्यो कुराहरू हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ, त्यसको हिस्ट्री हेर्नुपर्ने हुन्छ। अनि त्यो पनि इन्टरनेसनल एक्सपोर्ट गर्नको लागि फेमिलियर छ, उसलाई थाहा छ अन्तर्राष्ट्रिय स्तरको एक्सपोर्ट कसरी गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा जानकारी छ भने त्यसरी त्यो उक्त कम्पनीसँग हामीहरूले सामान आयात गर्न सक्छौँ। अनि इम्पोर्ट प्रोसेस जब जुनसुकै कम्पनीले पनि तपाईँले यहाँदेखि पर्चेज अर्डर दिनुभयो, पर्चेज अर्डर दिइसकेपछि तपाईँको फाइनल डिस्प्याच पोइन्ट, तपाईँको सामान कहाँनिर आइपुग्नु पर्ने हो त्यो एड्रेस पिनकोड सहितको जुन पोस्टल कोड हुन्छ त्यो कोड सहितको एड्रेस तपाईँले दिइदिनु भयो भने उक्त कम्पनीले कहाँसम्म सिपमेन्ट पठाउन सक्छ त्यो स्थानसम्म उसले सिपमेन्ट पठाइदिन्छ, सामान पठाइदिन्छ। अथवा इन्डिया नेपाल बोर्डरमा पठाओस् अथवा कोलकाता बन्दरगाहमा पठाइदियोस्, कहाँसँग पठाउन सक्छ त्यहाँसम्मको लागि तपाईँले त्यसलाई सिपमेन्ट पठाइदिन भन्न सक्नुहुन्छ। अझ नेपालको ड्राइपोर्ट त्यहाँसम्म पठाइदिनको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ। अनि यसैमा के छ भने तपाईँले इन्डियादेखि कुनै पनि वस्तुहरू आयात गर्दै हुनुहुन्छ भने 10 देखि 15 दिनमा तपाईँको सामान घरसम्मै आइपुग्छ। त्यो भएको कारणले गर्दाखेरि इन्डियाको पार्टीहरूसँग रेगुलर हामीहरू टचमा पनि रहन सकिन्छ, कुराकानीहरू पनि गर्न सकिन्छ, भाषाको हिसाबले पनि सजिलो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यहाँनिर बुझ्नुभयो भने पनि तपाईँलाई नितान्तै सजिलो हुन्छ इन्डियादेखि सामान आयात गर्नको लागि। अनि यसैमा कुरा के हुन्छ भने जब तपाईँको सामान इन्डिया नेपाल बोर्डरमा आउँछ, त्यहाँ आइसकेपछि तपाईँले मेसिनरी खरिद गर्नको लागि जुन अमाउन्ट पठाइदिनु भएको छ त्यसको लागि एउटा डकुमेन्ट्स दिन्छ ब्याङ्कले, त्यो डकुमेन्ट्स लैजाने, कम्पनीको रजिस्ट्रेसन सर्टिफिकेट अनि एक्जिम कोडहरू लैजाने। अनि भन्सारमा जुन भन्सार एजेन्टहरू हुन्छन्, लाइसेन्स होल्डर एजेन्टहरू हुन्छन्, उनीहरूलाई भन्सार एजेन्ट नियुक्ति गरिदिने। नियुक्ति गरिसकेपछि भन्सार गर्नको लागि हामीहरूले भन्न सकिन्छ। उनीहरूले इन्डिया साइडको जुन बिल अफ एक्सपोर्ट हुन्छ आवश्यक पऱ्यो भने त्यो पनि गराइदिन्छन् अनि नेपाल साइडको कस्टम क्लियरिङ पनि उनीहरूले गरिदिन्छन्। कस्टम क्लियरिङ भइसकेपछि तपाईँको सामान घरसम्म आइपुग्छ। अनि जुन वुडन क्लिप मेकिङ मेसिन छ तपाईँको घरमा आइपुगेपछि त्यसको लागि धेरै स्पेस चाहिँदैन। जसरी तपाईँले ब्याकग्राउन्डमा मेसिनहरू देखिराख्नु भएको छ त्यसलाई त्यति धेरै स्पेस चाहिँदैन।
यसलाई सानो स्पेसमा पनि हामीहरूले रन गर्न सक्छौँ। तपाईँको घरको छतमा अथवा बेसमेन्टमा कहाँनिर खाली स्पेस छ अथवा एउटा सानो कटेज स्टाइलको घर बनाएर पनि तपाईँले त्यहाँनिर रन गर्न सक्नुहुन्छ। अनि तपाईँले क्लिपमा प्रयोग हुने जति पनि ती स्प्रिङहरू हुन्छन् ती स्प्रिङ पनि सँगसँगै मेसिनसँग सँगसँगै तपाईँले मगाउन सक्नुहुन्छ। ती क्लिपहरू आइसकेपछि ट्युटोरियल हेर्ने अनि बनाउने यो नितान्तै कम बुद्धि लगाएर पनि बनाउन सकिने बिजनेस हो, गर्न सकिने, म्यानुफ्याक्चरिङ गर्न सकिने एउटा आइडिया हो। त्यो भएको कारणले गर्दाखेरि तपाईँले ती काठहरू ल्याउने, काठहरू लिइसकेपछि कति कतिको पिसमा त्यसलाई चाहिँ टुक्रा टुक्रा पार्नुपर्छ, त्यो मेसिनमा कति साइजको पिसेसहरू मेसिनमा लोड गरिदिइसकेपछि उसले पिस पिस बनाउँछ अथवा फिनिसिङ निकाल्छ, त्यही पिसहरू त्यो मेसिनमा राखिदिने अनि दबाइदिने। अटोमेटिक मेसिन ल्याउनु भयो भने थोरै महँगो पर्न जान्छ, तर म्यानुअल मेसिन ल्याउनु भयो भने सस्तोमा आउन जान्छ। त्यसरी तपाईँले गर्न सक्नुहुन्छ। अनि रेडी भएको प्रोडक्टलाई तपाईँले 12-12वटा गरेर एउटा जुन वेस्ट हामीले चाउचाउहरू किनेको जुन गत्ता हुन्छ त्यो गत्तामा 12-12वटा बनाएर विभिन्न सपहरूमा गएर पनि बेच्न सकिन्छ, जहाँ नेर बसेर पनि बेच्न सकिन्छ। यो सस्तो पनि हुन्छ र यसरी नकिन्ने मान्छेहरू पनि हुँदैनन्, सबैलाई अत्यावश्यक चिज हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले यो बिजनेस गर्नुभयो भने न त विदेशी धाउनुपर्छ, न त अन्य कसै कुनै पनि अफिसको सिभी बार बार अपडेट गरेर भए नभएको चाहिँ आफ्नो एक्सपिरियन्सहरू जम्मा गरेर सिभी अपडेट गरेर न कुनै कम्पनीमा जबको लागि एप्लाई गर्न जानुपर्छ। त्यो भएको कारणले गर्दाखेरि नेपालमै केही गरौँ, नेपालमै प्राप्त छ विदेशी टेक्नोलोजी र मेन पावरहरू विदेशबाट ल्याउँ, नेपालमा केही गरौँ। यति भन्दै आजको विषयवस्तुलाई मैले यहीँनिर अन्त्य गर्न चाहन्छु। आगामी दिनहरूमा यस्तै विषयवस्तु साथ तपाईँहरूमा आज उपस्थित हुने बाचासहित नमस्ते, म नरेश अर्याल।